नमस्ते साथीहरू, युएई ओमन भनेर हाम्रो डराउने दिन गए। अब हामीसँग डराउने छ इङ्ल्यान्ड, वेस्ट इन्डिज र बङ्गलादेशहरू। हामीले पहिला पनि वर्ल्ड कप भनेपछि हाम्रा खेलाडीहरूले कस्तो आफ्नो ज्यानै दिएर खेल्ने गरेका छन्, जहिले पनि उत्कृष्ट प्रदर्शन गरिरहेका हुन्छन्। हामीले त्यो 2014को वर्ल्ड कप हेरेकै छौँ। 2014मा पनि नेपालले कस्तो प्रदर्शन दिएको थियो, अफगानिस्तानलाई हराएको थियो र बङ्गलादेशसँग नेट रन रेटमा पछि पर्दाखेरि नेपाल माथिल्लो स्टेजमा पुग्न सकेको थिएन। 2024को वर्ल्ड कप पनि हामीले देख्यौँ, हामीले साउथ अफ्रिकालाई कसरी पानी पानी बनाएका थियौँ। साउथ अफ्रिकासँग हामी 1 रनले पराजित भयौँ। बङ्गलादेशलाई 106 रनमा अल आउट गरेको हो, त्यसमा पनि हामी अनलक्की रह्यौँ। तर यसपालि परिस्थिति बदलिनेछ, किनभने यसपालि नेपाल रनर अप भएर होइन कि च्याम्पियन भएर वर्ल्ड कपमा क्वालिफाई भएको छ। नेपालले वर्ल्ड कप क्वालिफायरमा कुनै पनि गेम हारेन, सबै गेमहरू जितेको छ र नेपाल यसपालि ट्रफी सहित वर्ल्ड कप खेल्दैछ। Asia and EAP Eastern Asia Pacific क्वालिफायरको नेपाल champion हो र यसपालि इन्डियामा हुने वर्ल्ड कपमा नेपालले एकदमै ठुलो टेस्ट राष्ट्र इङ्ल्यान्डलाई एकदमै गजबको चुनौती दिन्छ भन्ने मलाई लागिरहेको छ। किनभने नेपालले जब जब आफूभन्दा बलियो प्रतिद्वन्द्वी पाउँछ तब तब नेपालले झनै उत्कृष्ट प्रदर्शन गर्ने गरेको छ। हामीले टेस्ट नेसनसँग तिनवटा T20I match खेलेको छौँ, जसमा इन्डियासँग पनि हामीले एकदमै गजबको म्याच खेलेका थियौँ। 203 रनको लक्ष्य पछ्याएको नेपालले कुनै पनि समय गेमबाट बाहिरिएको थिएन। नेपालले अन्त्यसम्म एकदम कडा टक्कर दिएको थियो र नेपाल इन्डियासँग 23 रनले पराजित भएको थियो। नेपालले 203 रनको टार्गेटमा जम्मा 179 रन मात्र बनाउन सक्यो। र त्यस्तै गरी साउथ अफ्रिकालाई हामीले 2024को वर्ल्ड कपमा एकदम पानी पानी बनाएको त हामीलाई थाहा छँदैछ। जति बलियो प्रतिद्वन्द्वी हुन्छ त्यति नै राम्रो खेल्ने गरेको छ नेपालले। र अब कुरा गरौँ यसपालिको वर्ल्ड कपको नेपालको लागि चुनौतीहरू, नेपालको सुपर एटको बाटोमा आउने टिमहरूको बारेमा। र यसको पहिलो नम्बरको टिम रहेको छ इङ्ल्यान्ड, दुईचोटिको विश्वविजेता र इङ्ल्यान्डको नाममा धेरै रेकर्डहरू रहेको छ। इङ्ल्यान्डले साउथ अफ्रिकालाई टेस्ट नेसनलाई नै धरी T20Iमा 300 रन हानेको छ। र अब हाम्रा साथीहरू भनिरहेका छन् कि हामीले यो आर्चरको वुडको बल हाम्रो रोहित पौडेल, आसिफ शेख, भुर्तेलले कसरी खेल्न सक्छ भनेर के हामीले बिर्सेको हो त? हामीले सिराजलाई छक्का हानेको, सामीलाई छक्का चौका हानेको, रबाडा अनि यो साउथ अफ्रिकाको नोर्थे अनि अर्शदीपलाई छक्का चौका हानेको हामीले बिर्सेको? मलाई त त्यस्तो लाग्दैन। वानखडे एकदमै ब्याटिङ पिच हो। ब्याटिङ पिच भएपछि इङ्ल्यान्डको ब्याट्सम्यानले मात्र रन बनाउने होइन कि हाम्रा खेलाडीहरूले पनि रन बनाउँछन्, त्यो हामीले बुझ्नुपर्ने हुन्छ। र इङ्ल्यान्डको कुरा आयो, इङ्ल्यान्डको कमजोर पक्ष भनेको उसको एट्याकिङ माइन्डसेट हो के। उसको खेलाडीहरू कोही पनि एकदम इनिङ बिल्ड गरेर खेल्ने खालका छैनन्, सबै एट्याकिङ माइन्डसेटका खेलाडी छन् कि आर कि पार भन्ने हिसाबले खेल्छन् उनीहरू। त्यो नै हाम्रो लागि फाइदा हुनसक्छ। हामीले अर्ली विकेट लिएको खण्डमा हामी ब्याक हुन सक्छौँ। र इङ्ल्यान्डको नाममा अर्को एकदम ठुलो धब्बा भन्ने कि के भन्ने, इङ्ल्यान्ड जहिले पनि एसोसिएट र एकदमै कम ऱ्याङ्किङमा भएको टिमहरूसँग पराजित हुने गर्छ, चाहे त्यो आयरल्यान्ड होस्, नेदरल्यान्ड होस्, बङ्गलादेश होस्, अफगानिस्तानले अस्ति भर्खर 2023को वर्ल्ड कपमा पनि हराएको थियो इङ्ल्यान्डलाई। त्यही भएर हाम्रो लागि पनि यो इतिहास रच्ने मौका हुन्छ र हामीले इङ्ल्यान्डलाई एकदमै कम्पिटेटिभ गेम खेलेर एकदमै ठुलो कम्पिटिसन दिन्छौँ भन्ने मलाई लागेको छ। र हामीलाई इङ्ल्यान्डसँग जित्यो भने, हाम्रो नेपालले इङ्ल्यान्डलाई जित्यो भने केही अचम्म मान्न पर्ने कुरा जस्तो लाग्दैन। र हामीले इङ्ल्यान्डसँग एकदमै क्लोज म्याच खेलेर हारेको खण्डमा पनि हाम्रो सुपर एटको सम्भावना बन्छ। र अर्को हाम्रो तगारो बन्ने टिम रहेको छ नयाँ राष्ट्र, नवप्रवेशी राष्ट्र यो इटाली। इटाली अब स्कटल्यान्डलाई जितेर अगाडि बढेको हो, तर पनि इटालीलाई एसियन कन्डिसनमा नेपालसँग भिड्दाखेरि त्यति सहज हुने छैन। नेपालको स्पिन अट्याकको अगाडि इटालीको केही लाग्छ जस्तो लाग्दैन। हामीले इटालीलाई एकदमै लाइटली लिन सक्छौँ। र अर्को टिम रहेको छ वेस्ट इन्डिज। वेस्ट इन्डिज चाहिँ अलिकति हामीसँग खेलिरहेको टिम हो। हामीले वेस्ट इन्डिजलाई हराएका पनि छौँ। वेस्ट इन्डिज विगतका 4-5 वर्षदेखि एकदमै सङ्घर्ष गरिरहेको छ। उसको क्रिकेटको स्तर पनि खस्किएको छ र हामीलाई हामीले वेस्ट इन्डिजलाई दुबईमा हराएको अनुभवले पनि ठुलो काम गर्नेछ। वेस्ट इन्डिजको टिममा त्यति धेरै परिवर्तन हुन्छ जस्तो लाग्दैन। हामीसँग खेलेका टिममा पनि त्यही 3-4वटा मेन प्लेयरहरू मात्र थिएनन्। यो नेपालको लागि फाइदाजनक हुन सक्छ। र अर्को टिम रहेको छ बङ्गलादेश। बङ्गलादेशले हामीलाई 2014देखि अहिलेसम्म छोडेको छैन, जहिले पनि हाम्रै ग्रुपमा हुन्छ, हामीलाई नै तनाव दिने काम गरेको छ यो बङ्गलादेशले। र बङ्गलादेशले हामीलाई 2014मा पनि माथिल्लो स्टेज जानबाट रोक्यो। अनि त्यसपछि 2024मा पनि हामी बङ्गलादेशसँग 106 रनको टार्गेट चेज गर्न सकेनौँ, हार्यौँ। र अहिले पनि यो बङ्गलादेश हाम्रो टिममा हाम्रो ग्रुपमा आएको छ। र यसपालि मलाई जहाँसम्म लाग्छ बङ्गलादेशले त्यति राम्रो खेलिरहेको छैन क्रिकेट। ऊ आयरल्यान्डसँगै सङ्घर्ष गरिरहेको छ, जिम्बाब्वेसँग सङ्घर्ष गरिरहेको छ। र यो अहिलेको हिस्ट्रीकै सबैभन्दा खराब बङ्गलादेशी टिम जस्तो लाग्छ मलाई, किनभने उसले आयरल्यान्डसँग पनि भर्खरै भएको गेम हार्यो र हामीलाई यसको फाइदा मिल्न सक्छ। र बङ्गलादेशको 20 वर्षको क्रिकेट इतिहासमा उसले कुनै त्यस्तो ठुलो उपलब्धि हासिल गरेको छैन। र बङ्गलादेश हामी बराबरकै टिम हो। हामीले बङ्गलादेशलाई एकदम लाइटली नलिए पनि हामीलाई हाम्रो नेपाली टिमले बङ्गलादेशलाई हराउने सामर्थ्य चाहिँ राख्छ। र नेपाल कसरी सुपर एटमा पुग्छ त भन्दाखेरि हामीले इङ्ल्यान्डसँगको गेम वान साइडेड हार्नु भएन, एकदम कम्पिटेटिभ खेल्न पर्यो, सकेसम्म जित्न पर्यो। र त्यसपछि बाँकी रहेका टिमहरू तिनवटा मध्ये हामीले दुईटा टिमलाई एकदमै राम्रो नेट रन रेटको आधारमा हराए हामी सुपर एटमा पुग्ने सम्भावना रहन्छ। र अब तपाईँहरूलाई के लाग्छ, नेपालको यात्रा कहाँसम्म होला, नेपाल कहाँसम्म पुग्ला, त्यो कमेन्ट सेक्सनमा लेख्न नभुल्नु होला। र मलाई जहाँसम्म लाग्छ यसपालि इन्डियामा हुने भएकाले हाम्रो समर्थक पनि धेरै हुनेछन् इन्डियामा, त्यसले पनि हामीलाई ठुलो मद्दत पुग्छ र हामीले इन्डियन कन्डिसन पनि बुझेको हुनाले हामीलाई फाइदा हुनेछ। र मलाई जहाँसम्म लाग्छ यसपालि नेपालले आफ्नो पहिलाको हारको मिस्टेकबाट सुधार गर्दै वर्ल्ड कपमा इतिहास लेख्छ भन्ने मलाई आशा लागेको छ। किनभने हामी पहिला पनि टेस्ट नेसनहरूसँग एकदमै क्लोज क्लोज गेम, जहिले पनि गेममा अगाडि हुँदा हुँदै अन्त्यमा गएर हामीले चोक गरिरहेका थियौँ र यसपालि त्यो चोकिङ हुने छैन भन्ने मलाई लागिरहेको छ। किनभने यसपालि हाम्रो टिमले पनि पहिलाको वर्ल्ड कपहरूबाट ठुलो एक्सपिरियन्स लिएको थियो। किनभने हामीले 2014 पछि 10 वर्ष कुरेर वर्ल्ड कपमा गएका थियौँ, नयाँ युवा टिम थियो र यसपालि अब त्यो युवा टिम म्याच्योर भइसकेको छ। युवा टिमले पनि वर्ल्ड कपको एक्सपिरियन्स लिइसकेको छ र यसले नेपाली टिमलाई एकदमै ठुलो बुस्ट हुनेछ। र जहाँसम्म लाग्छ यसपालिको वर्ल्ड कपमा नेपालले इतिहास बनाउँछ र हामी यसमा आशावादी रहौँ कि यसपालि नेपालले सुपर एटको यात्रा पनि तय गर्नेछ। र तपाईँहरूलाई पनि के लाग्छ आफ्नो विचार लेख्न नभुल्नुहोला र भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Keep supporting Nepali cricket. Thank you. Bye bye.